आज हाम्रो फ्री जाभा स्क्रिप्ट सेसन्सको डे 19 है त। अनि हिजो हामीले के हेरेको थियौँ भन्दाखेरि एपिआई इन्टिग्रेसन है त। अनि एपिआईलाई हामीले फेक स्टोरदेखि ल्याएर जाभा स्क्रिप्टसम्म ल्याएको थियौँ। हिजो हामीले कतिसम्म बनाएको थियौँ भन्दाखेरि यसलाई रन गराएर हेऱ्यौँ। जस्तै मैले एउटा बटन बनाएको थिएँ अनि यो बटन क्लिक गर्दाखेरि चाहिँ मेरो त्यो हैन यो फेक स्टोर एपिआईको सर्भरमा गएर प्रोडक्ट्सको डिटेलहरू ल्याएर हामीले यो जाभा स्क्रिप्टसम्म ल्याउने काम हिजो हामीले गरेको थियौँ। यो यसमा हेरौँ है त। ए आयो 20वटा प्रोडक्ट रहेछ, ठिक छ। अब यो 20वटा प्रोडक्टमा हामीले पहिला पढेको कुराहरूलाई अप्लाई गरौँ है त, हैन। फर इच लुप लगाएर हेरौँ। अब मलाई के चाहियो भन्दाखेरि हेर्नु है राम्ररी, मलाई के चाहियो भन्दाखेरि जतिवटा प्रोडक्ट्स छ तपाईँले यसको डेटा हेर्नुभयो भने हेर्नु है त। यहाँ मैले यसलाई कल गर्छु यसरी, यसलाई म यहाँ थिचेँ होइन, मैले यसलाई रन गराएँ। मेरो जति पनि प्रोडक्ट्सहरू छ त्यो प्रोडक्ट्सहरू मेरो कसरी आउँछ भन्दाखेरि मेरो एउटा जेसन्स फर्मेटमा आउँछ, ठिक छ। एउटा एरेभित्र अनि त्यहाँनिर 20वटा अब्जेक्टहरू छ, ठिक छ। के भन्ने नेट गयो क्या एकछिन ल, चलिरहेको छ। र यसलाई म रिफ्रेस गर्छु, किन यो आएन। र यसलाई एकपल्ट क्लोज गरेँ, यहाँनिर गएँ है, ओपन विथ लाइभ सर्भर गरेँ अनि इन्सपेक्टमा गएर यहाँ गएर म यसलाई गेट प्रोडक्ट्स गर्छु है त। किन लोड भएन? अब कहिलेकाहीँ यो सर्भरहरू पनि यो डाउन हुनसक्छ। एकपल्ट यसलाई हेरौँ ल, यो मेरो आइरहेको छ कि छैन। यहाँ आइरहेको छ, यहाँ आइरहेको छ भने यहाँ किन आएन? ए सरी, मैले यो डिलिट गरेँ नि त, कन्सोल डट लग डिलिट गरेँ नि त, त्यही भएर, ठिक छ। ल 20वटा प्रोडक्ट यहाँ आइरहेको छ हेर्नु त। अब एउटा एरेभित्र हाम्रो 20वटा अब्जेक्ट छ। यो 0 1 2 3 भनेको एरेको इन्डेक्स, लेन्थ भनेको टोटल आइटम्स भनेको यो, ठिक छ। एरेभित्र यहाँ 20वटा आइटम छ। अब जुन यो हेर्नुहुन्छ नि, हेर्नु त यो 0 नम्बरलाई हेर्नु त, जुन यो 0 नम्बरको डेटा हेर्नुहुन्छ यसरी कर्ली ब्राकेट होइन, आइडी 1, टाइटल यो होइन, यो प्रोडक्टको नाम, प्राइस यो, त्यसको डिस्क्रिप्सन यो छ होइन, अनि क्याटेगोरी यो छ। यो यसको मिनिङ के हो भन्दाखेरि यो की हो, यो त्यसको भ्यालु। हामीले अब्जेक्टमा पढेको थियौँ थाहा छ होइन, हामीले अब्जेक्टमा के पढेको थियौँ, अब्जेक्ट भनेको कस्तो हुन्छ भनेको थिएँ, कर्ली ब्राकेट यस्तो हुन्छ। यसलाई अलिकति ठुलो बनाइदिन्छु, ल अलिकति यस्तो बनाइदिएँ। अब्जेक्ट्स कस्तो हुन्छ त, यस्तो हुन्छ है त, यस्तो भयो अब्जेक्ट्स है। अनि आइडी भनेको 1, अनि यो नेम भनेको जस्तै मेरो नाम सजल दिएँ, यो मेरो की भयो, यो मेरो भ्यालु भयो। पहिला हामीले अब्जेक्ट्स यसको बारेमा हामीले हेरिसकेको छौँ, थाहा छ, यति त तपाईँलाई थाहै हुनुपर्छ। अब मलाई के चाहियो भन्दाखेरि मलाई हरेक अब्जेक्ट्सको मलाई यो नेम मात्रै चाहियो। भन्नु खोजेको मलाई हरेक अब्जेक्ट्सको तपाईँको डेटा स्ट्रक्चर यस्तो छ, हरेक अब्जेक्ट्सको मलाई टाइटल मात्रै चाहियो, प्रोडक्टको टाइटल मात्रै चाहियो। अब म के गर्न सक्छु भन्दाखेरि हेर्दा जति पनि प्रोडक्ट छ म यसलाई कमेन्ट्स लगाइदिन्छु, यहाँभित्र छ। अब म के गर्न सक्छु, प्रोडक्ट्स जान्छु, डट फर इच लुप लाउँछु होइन, प्रोडक्ट छ डट फर इच लुप लाउँछु, ठिक छ। अनि यहाँनिर किन यस्तो आयो, प्रोडक्ट्स डट फर इच है त, फर इच लुप लाउँछु यस्तो। अनि यहाँनिर यसरी दिएर यहाँ ई दिन्छु है त, यहाँ पी दिन्छु, पी भनेको प्रोडक्ट हो, ठिक छ। अनि यस्तो एरे दिएर यस्तो गर्छु। अब म के आउनु पर्यो भन्दाखेरि हेर्नु त, यसले के गर्छ, कन्सोल डट लग गरेर हामीले हेऱ्यौँ भने तपाईँहरू कसरी बुझ्नु भन्दाखेरि मैले यो प्री हेरेँ भने हरेक प्रोडक्टहरूको नामहरू यसले देखाउनु पर्यो। अब मैले यहाँनिर यस्तो गरेँ भने हेर्नु त हरेक प्रोडक्टको नाम मात्रै देखाएँ। अघिको डेटा स्ट्रक्चर र अहिलेको डेटा स्ट्रक्चरमा फरक छ नि त, हो। यसले के गर्यो हेर्नु है त, सिम्पली हेर्नु, सुरुमा यो हेर्नु है त, प्रोडक्ट्स गर्ने साथ मैले के भयो यहाँनिर प्रोडक्ट्सहरू यसरी आए हेर्नु त, एउटा एरेभित्र एउटा बक्सभित्र यो एउटा अब्जेक्ट, यो एउटा अब्जेक्ट्स। अब मैले के गरेँ भन्दाखेरि एरे जहाँ आउँछ त्यहाँ हामीले लुप लगाइदिने भन्नु खोजेको। अब मैले के भने भन्दाखेरि जति पनि यो प्रोडक्ट्स छ फर इच आइटमलाई हेर्ने होइन, इच आइटमलाई हेर्ने यसरी, अनि यहाँ ब्राकेट दिएर ई दिने, अनि एरो दिएर यसरी कर्ली ब्राकेट छोडिदिने। यसले के गर्यो भन्दाखेरि यो प्रोडक्ट्समा जान्छ, अनि यो प्रोडक्ट्समा गएर जुन हाम्रो अघिको अब्जेक्ट छ नि, यो प्रोडक्ट्स भनेको यो भयो, यो प्रोडक्ट्स भनेको यो भयो, यो सबै। अनि ई भनेको सुरुमा यो आइटमलाई झिक्छ, यो आइटमलाई झिक्छ, ठिक छ, यो आइटमलाई झिक्छ।
अनि त्यसले ईलाई यहाँनिर प्रिन्ट गर्छ। यहाँ मैले console.log गरेँ भने, मैले ई गरेँ भने यो पहिलो आइटम्सलाई प्रिन्ट गरेँ ईलाई। सेकेन्डपल्ट फेरि लुप घुम्छ, फेरि सेकेन्ड आइटमलाई प्रिन्ट गर्यो, फेरि थर्ड आइटमलाई, फेरि फोर्थ आइटमलाई एन्ड गोज अन है त। 20वटा यसरी प्रिन्ट गर्छ। अब मैले आउटपुट हेरेँ भने अब म के देख्छु, यहाँनिर गएर यसरी हेरेँ भने अब 20वटा आइटम यसरी देख्छु, सबै अब्जेक्ट्स मात्रै मेरो प्रिन्ट भएको छ। मलाई अब्जेक्ट्सभित्रको पनि टाइटल चाहियो। मलाई ई भनेको एउटा पुरै अब्जेक्ट छ, मलाई पुरै ई चाहिएन, मलाई ई को टाइटल चाहियो। सिम्पली म ई को टाइटललाई यसरी लेखिदिन्छु। अब यहाँ हेऱ्यौँ भने अब के देख्छौँ, हरेक अब्जेक्ट्सको म टाइटल मात्रै देख्छु, प्रोडक्टको नाम मात्रै देख्छु म यहाँ, ठिक छ। अब मलाई प्रोडक्टको अर्को के छ, प्राइस पनि चाहियो भने म यहाँनिर console.log गर्न सक्छु। ई भनेको प्रोडक्ट भइहाल्यो होइन, या नाम जे दिँदा पनि भइहाल्यो यहाँनिर। अनि उसको टाइटल चाहियो, अब टाइटलको हाम्रो यहाँनिर हेर्नु पऱ्यो, टाइटल भयो प्राइस भनेको यहाँनिर चाहिँ यो कीलाई मैले यहाँनिर लेखिदिन्छु प्राइस। अब मैले यहाँनिर गएर हेरेँ भने मलाई प्रोडक्ट र प्राइस देखाउँछ, प्रोडक्ट त्यसको प्राइस, प्रोडक्ट प्राइस, ठिक छ। यसरी हामीले ल्याउन सकिन्छ। अब हामीले डम मेनिपुलेसन्सको थ्रुदेखि चाहिँ यो जावास्क्रिप्टको डेटालाई चाहिँ एचटिएमएलमा, अब यो त हामीले कन्सोलमा हेर्दैछौँ, अब रियल कस्टमरले त यस्तो देख्छ, अब रियल कस्टमरले त यहाँ देख्नु पर्यो। अब यहाँ देखाउने काम चाहिँ डम मेनिपुलेसनले गर्छ है त। अब म एचटिएमएलमा जान्छु अनि म एउटा रिजल्ट भन्ने एउटा बक्स बनाइदिन्छु, डिप या रिजल्ट भनेर म यसरी बनाइदिन्छु, इन्टर दिन्छु, एउटा बक्स बन्यो। अब यो रिजल्ट्सलाई जावास्क्रिप्टमा लिएर आउँछु, त्यसलाई यो लुपभित्र होइन यहाँ ल्याउनु पऱ्यो है त। Let result is equal to डकुमेन्टमा जाने, गेट एलिमेन्ट बाई आइडी अनि रिजल्ट भन्ने उसलाई बक्सलाई लिएर आउने। अब यो एचटिएमएलको यो बक्सलाई जावास्क्रिप्टमा लिएर आयो। अब के गर्ने भन्दाखेरि हरेक प्रोडक्ट लेख्नुको लागि मैले के गर्नु पर्यो, हरेक प्रोडक्टको मलाई H1 मा देखाउनु पर्यो। म के गर्छु, let h1 is equal to है, h1 is equal to document dot create element, किन भन्दाखेरि मलाई हरेक प्रोडक्टको लागि h1 चाहियो, h1। अनि म h1 को इनर एचटिएमएलमा के लेखिदिन्छु भन्दाखेरि यो ई को टाइटललाई लेखिदिन्छु, ठिक छ। यो ई को टाइटल चाहियो हो, यसलाई म कमेन्ट्स गरिदिन्छु है त, ई को टाइटललाई लेखिदिएँ। अब हरेकपल्ट यो जुन रिजल्ट छ त्यो रिजल्ट्सभित्र चाहिँ यो h1लाई एपेन्ड गरिदिन्छु, एपेन्ड चाइल्डलाई यहाँभित्र राखिदिन्छु। अब मैले यहाँनिर क्लिक गरेँ भने हरेक प्रोडक्टको नाम यसरी यहाँ एचटिएमएलमा देख्नुभयो, ठिक छ। अब यसलाई यस्तो गरौँ, त्यसलाई के गरौँ भन्दाखेरि हामी सिम्पली एउटा प्रोडक्टको लागि एउटा बक्स बनाऊँ अनि त्यो बक्समा सुरुमा एउटा इमेज राखौँ है, एउटा इमेज राखौँ अनि त्यहाँ प्रोडक्टको नाम लेखौँ, यहाँनिर प्रोडक्टको नेम, ठिक छ। एउटा इमेज राखौँ, प्रोडक्टको नेम। अब मलाई यो डिप बनाउनु पर्यो अनि मलाई यो इमेज बनाउनु पर्यो, ठिक छ। डिप र इमेज बनाउनु पर्यो अनि इमेजलाई यो डिपभित्र राख्नु पर्यो अनि यो प्रोडक्टलाई पनि यो डिपभित्र राख्नु पर्यो, ठिक छ। यसको एचटिएमएल स्ट्रक्चर कस्तो हुन्छ, एउटा डिप हुन्छ अनि त्यो डिपभित्र एउटा के छ, इमेज छ अनि इमेज पछि के छ, एउटा h1 छ। हाम्रो डेटा स्ट्रक्चर ए हाम्रो के हो, एचटिएमएलको कोड यस्तो हुने भयो, एउटा डिप छ, डिपभित्र एउटा इमेज अनि एउटा h1 छ। अनि यो डिप चाहिँ कहाँभित्र छ भन्दाखेरि रिजल्टभित्र छ, ठिक छ। यो डिप कहाँभित्र छ, रिजल्ट भन्ने भित्र छ। त्यो रिजल्ट भनेको चाहिँ हाम्रो त्यो मेन बक्सका एचटिएमएलमा बनाएको रिजल्टभित्र छ है। यति हामीले के गर्नु पर्यो, बुझ्नु पर्यो, ठिक छ। र यति हामीले बुझ्नु पर्यो है त। अब यति भइसकिसकेपछि एकैछिन, ल यति तपाईँहरूले बुझ्नुभयो होला है त। अब हामीसँग यो रिजल्ट अलरेडी छ, यो डिप हामी डमदेखि बनाऊँ अनि यो इमेज बनाऊँ, यो त अलरेडी हामीले बनाइसकेको छौँ है त। हेर्नु अब यहाँ जाने, पहिलो चिज हरेकपल्ट हरेक प्रोडक्टको लागि हामीले डिप बनाउनु पर्यो। अब यहाँनिर हामी के गर्छौँ, let div is equal to डकुमेन्टमा जाने, क्रिएट एलिमेन्ट गरिदिने अनि डिप गरिदिने, ठिक छ। अब इमेज पनि चाहियो, let img is equal to डकुमेन्टमा जाने, क्रिएट एलिमेन्ट गरिदिने अनि एउटा आइएमजी ट्याग। यो चाहिँ एचटिएमएलको ट्यागहरू, यहाँ चाहिँ जे पाइ त्यही दिएर हुँदैन, एचटिएमएलको ट्यागै दिनु पर्यो। अब मलाई के गर्ने भन्दाखेरि हेडिङमा त h1 मा त मैले हेडिङ राखेँ। अब इमेजको सोर्समा हामी के राखिदिने भन्दाखेरि ई भनेको मेरो प्रोडक्ट भइहाल्यो। अब सोर्सको हाम्रो के छ, इमेज भनेको यो इमेज है, यसलाई राखिदिने, ठिक छ। अब इमेज र h1लाई चाहिँ कहाँ राख्नु पर्यो, डिपभित्र राख्नु पर्यो। भनेपछि अब म के गर्छु यहाँनिर जुन यो माथि हामीले डिप बनाएको थियौँ, सुरुमा एपेन्ड चाइल्ड गरिदिने, कसलाई सुरुमा इमेजलाई राखिदिने, अनि यो डिपभित्र फेरि अर्को एपेन्ड चाइल्ड गरिदिने, अब यो पछि चाहिँ एच वानलाई राखिदिने, ठिक छ। अनि यो रिजल्ट्स भनेको चाहिँ जुन यो हाम्रो यो ट्याग छ, यो रिजल्ट्सभित्र चाहिँ पुरा यो डिपलाई राखिदिने, पुरा यो डिपलाई चाहिँ यहाँभित्र राखिदिने। ल, यति गरिसकिसकेपछि अब मैले यहाँनिर गएर यसरी क्लिक गरेँ भने हामी के देख्छौँ, इमेज र उयो देख्छौँ हो। यसरी हामी यो देख्छौँ। अब यो अलिकति ठुलो भएर यस्तो देख्नुभयो, मैले यहाँ 100%मा हेरौँ, तपाईँको डिजाइन यस्तो भयो, ठिक छ। यो सबै हाम्रो डाइनामिक डेटाहरू आइरहेको छ। अब यो डिपलाई तपाईँले डिजाइन गर्न सक्नुहुन्छ, हेर्नु त जुन हाम्रो यो डिप छ, यो डिपलाई तपाईँले सिएसएस ल्याएर डिजाइन पनि गर्न सक्नुहुन्छ है। डिप जुन यो छ, यहाँनिर के गरौँ भन्दाखेरि यो डिपलाई स्टाइल दिउँ, को बोर्डर दिउँ, बोर्डर के दिउँ भन्दाखेरि 1 पिक्सल्स सोलिड ब्ल्याक कलर दिउँ, ठिक छ। अब हेर्नु है त के हुन्छ, बोर्डर आयो हो। अनि अब के गरौँ भन्दाखेरि जुन यो रिजल्ट छ है, त्यो रिजल्ट भनेको त हामीले यहाँनिर छ यो रिजल्ट्स, यसलाई तपाईँले यहीँनिर हामीले के गर्न सक्नुहुन्छ, स्टाइल दिएर जुन यो रिजल्ट छ म यसलाई क्लास दिन्छु। ल, सिएसएसको लागि म रिजल्ट भनेर दिन्छु, क्लासलाई म डट युज गर्छु रिजल्ट, अनि डिस्प्ले ग्रिड भन्छु है त। अब यो सिएसएसको क्लास होइन, ग्रिड टेम्प्लेट्स कलम म 1 फ्र्याक्सन्स 1 फ्र्याक्सन्स 1 फ्र्याक्सन्स भनेको तिनवटा ग्रिड बनाउने भनेको, अब तिन तिनवटा यसरी बनाएँ, ठिक छ हेर्नु त। अनि जति पनि यो रिजल्ट्सभित्रको इमेज छ त्यसको विथलाई चाहिँ 100% बनाइन्छ। 100% भनेको मेरो बक्सभन्दा ठुलो हुनु भएन है। अब ठ्याक्कै यहाँ हट्यो हो। या अब जति पनि यो इमेज छ यो भइहाल्यो। अब यसलाई हामीले के गर्न सकिन्छ, यो ग्याप 10 पिक्सल्स राखिदिउँ भने अब यो टाँसेको छ नि होइन, अब यो हल्का यो 10 10 पिक्सल्सको ग्यापमा यसरी बन्यो। यसलाई अब डिजाइन भनेको हामीले टेलविन्ड सिएसएस युज गरेर गर्न सकिन्छ होइन, अरू धेरै सिएसएस युज गरेर गर्न सकिन्छ, बुटस्ट्र्याप युज गरेर चेन्ज गर्न सकिन्छ। तर अहिलेको हाम्रो मेन मोटिभ भनेको हाम्रो डम म्यानिपुलेसन्सको थ्रुदेखि होइन, जावा स्क्रिप्टको थ्रुदेखि सर्भरदेखि डेटा ल्याउने एपिआईदेखि अनि त्यसलाई एचटिएमएलमा देखाउने काम थियो, त्यो हामीले यहाँ गरेको छौँ है त। अनि भोलिको क्लासमा यसलाई हामी डिजाइन गरेर पनि हेर्छौँ है त। ल, आज यति छ, कतिको बुझ्नुभयो तपाईँहरू कमेन्ट्स गर्नु, अनि बुझ्नु भएन भने तपाईँहरूले क्वेसन्सहरू के बुझ्नु भएन त्यो कमेन्ट गर्नु है त। Thank you.